हाम्रो टेलिभिजन र नमस्ते खरसाङ हेरिराख्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई कञ्चनजङ्घा उद्धार केन्द्रद्वारा सञ्चालित दार्जिलिङ चाइल्डलाइन खरसाङ सब सेन्टरको तर्फबाट हार्दिक स्वागत जनाउँदछौँ। र आजको यस विशेष कार्यक्रम दार्जिलिङ चाइल्डलाइन खरसाङले आयोजना गरिरहेको छ। आजको हाम्रो कार्यक्रम रहेको छ बाल यौन उत्पीडनबारे चर्चा परिचर्चा। वर्तमान समयमा बाल बालिकाहरूमाथि जुन किसिमको एउटा कुकार्य, जुन मानव समाजलाई नै कलङ्क लाग्ने बाल यौन शोषणका घटनाहरू दिन प्रतिदिन बढ्दै गइरहेको छ, यो एउटा हाम्रो मानव समाजको लागि ठुलो चुनौती भएर अघि आएको छ। यससित कसरी जुझ्ने, समाजलाई यस दिशाबाट कसरी परिवर्तन गराएर एउटा स्वस्थ अनि स्वच्छ समाज निर्माण गर्ने, यसै बारेमा चर्चा परिचर्चा गर्नका लागि आज हामीले हाम्रा विशिष्ट अतिथिहरूलाई यहाँ निम्त्याएका छौँ, जो आफ्नो क्षेत्रमा विज्ञ हुनुहुन्छ। अनि उहाँहरू हुनुहुन्छ। सर्वप्रथम म यहाँ परिचय गराउन चाहन्छु अनुज्ञालय गैर सरकारी संस्था अनुज्ञालयका बाल सुरक्षा अधिकारी श्री तेजकुमार थापा। र उहाँको विशेष परिचय भन्नुपर्दा उहाँ दिल्लीमा बचपन बचाउ आन्दोलन श्री कैलाश सत्यार्थीको गैर सरकारी संस्था, जसले नोबेल पुरस्कार पाउनुभएका कैलाश सत्यार्थी, उहाँसित नै काम गर्नुभएका बालबालिकाहरूलाई उहाँले उद्धार गरिसक्नु भएको छ। र उहाँ अहिले गोरुबथानमा गैर सरकारी संस्था अनुज्ञालयमा उहाँ बाल सुरक्षा अधिकारी हुनुहुन्छ श्री तेजकुमार थापा। अर्का हाम्रा विशिष्ट अतिथि हुनुहुन्छ श्रीमती बीना बासक, उहाँ साइकोलोजिस्ट हुनुहुन्छ। हामी समक्ष हुनुहुन्छ प्रजापिता ईश्वरीय ब्रह्मकुमारी विश्वविद्यालयबाट ब्रह्मकुमारी सपना, र उनीसित साथमा हुनुहुन्छ ब्रह्मकुमारीकी सदस्य माताजी सुषमा सिन्हा। अर्का हाम्रा विशिष्ट अतिथि हुनुहुन्छ वरिष्ठ पत्रकार, यस क्षेत्रका हाम्रा वरिष्ठ पत्रकार श्री एमएल पञ्चम। आजको यस कार्यक्रमका मूल आयोजक दार्जिलिङ चाइल्डलाइन खरसाङको पक्षबाट समाजका जुन किसिमले घटनाहरू अहिले बाल उत्पीडनमाथि जुन किसिमको घटनाहरू बढिरहेछ यसबारेमा पनि जानकारी दिन, विशेष रूपले कुरा राख्न, आफ्नो पक्ष राख्न यहाँ हुनुहुन्छ दार्जिलिङ चाइल्डलाइन खरसाङ सब सेन्टरकी प्रभारी श्रीमती ईशा लेप्चा। हाम्रा विशिष्ट अतिथिहरूलाई चाइल्डलाइन खरसाङ सब सेन्टरकी टिम मेम्बर देवी मायाद्वारा खदा अर्पण गरेर स्वागत गरिएपछि अब हामी हाम्रो चर्चा परिचर्चा सुरु गर्नेछौँ। र यो चर्चा परिचर्चा हुनेछ विशेष म यहाँ हाम्रा विशिष्ट यहाँ जति पनि हाम्रा वक्ताहरूलाई हुनुहुन्छ उहाँहरूसित म विशेष के अनुरोध गर्न चाहन्छु भने यो कार्यक्रम आजको चर्चा परिचर्चा वर्तमान समयमा बढ्दै गइरहेको जुन बालबालिकाहरूमाथिको जुन एउटा हिंसा छ, बाल यौन उत्पीडन, यसबारेमा हामी बृहत चर्चा गर्नेछौँ। र यसमा तपाईँहरू प्रत्येकले आफ्नो पालि अनुसार 3 मिनट पहिले आफ्नो 3 मिनट आफ्नो पक्षबाट 3 मिनट कुरा राख्नुहोस्। अनि त्यसपछि तपाईँले 3 मिनटको कुरा राखिसक्नु भएपछि त्यसपछि हामी एकाअर्काको कुरो लिएर यस समाजलाई कसरी यस कुकार्यबाट यस मानव समाजलाई कलङ्क लाग्ने जुन किसिमको यो घटनाहरू छ यसबाट समाजलाई कसरी मुक्त बनाउने यसबारेमा हामी चर्चा गर्नेछौँ। र सर्वप्रथम म हाम्रा यो अनुज्ञालय जुन गैर सरकारी संस्था छ त्यहाँबाट आउनुभएका हाम्रा बाल सुरक्षा अधिकारी तेजकुमार थापाजीलाई 3 मिनट आफ्नो पक्ष, आफ्नो कुरो बाल यौन उत्पीडन बारेमा उहाँले कुन किसिमले अहिलेसम्म कार्य गर्दै आउनुभएको छ र उहाँले कस्तो अहिलेसम्म घटनाहरू देख्नुभएको छ यसबारेमा 3 मिनट उहाँले कुरा राखिदिने म अनुरोध गर्दछु।
Thank you सबैजनालाई। एन्ड सर्वप्रथम म चाइल्डलाइन खरसाङलाई एकदम thank you हाम्रो संस्थाको तर्फबाट कि मलाई आज जुन यो नानीहरूको अहिलेको जुन सिरियस विषय छ, यो सिरियस विषयमा एउटा डिस्कसन, एउटा परिचर्चा गर्नुको लागि इन्भाइट गर्नुभएकोमा। अनि चाइल्ड सेक्सुअल एब्युजको कुरा गर्दाखेरि चाहिँ अब चाहिँ के लाग्छ भने मलाई आज पनि याद छ एउटा कथा, सुरुदेखि भन्छु है। 2011मा जब म बिहारबाट यहाँ पोस्टिङ आएँ, आउँदाखेरि चाहिँ म एउटा रिमोट एरियामा गएको थिएँ त्यति बेला। फर्स्ट मेरो फिल्ड एक्सपिरियन्स पनि थियो यता तपाईँको हिल्समा। त्यहाँ चाहिँ के थियो भने एउटा भिड, पुरा मान्छेहरू जमघट भइरहेको थियो। अन्त मेरो एकजना स्टाफ थियो, मैले सोधेँ पनि के हुँदैछ सर, त्यहाँ बोल्नु हुँदैन, त्यहाँ हामी जानु पनि हुँदैन, हामी एनजिओहरूलाई चाहिँ इन्भाइट छैन। अनि फेरि पनि अब त्यो मलाई हेर्नु पुरा इच्छा भइरहेको थियो के चाहिँ हुँदैछ यस्तो जमघट, किन मैले त्यो सेन्टरमा चाहिँ नानी चाहिँ बसिरहेको थियो। त्यहाँदेखि मैले होइन के त हुँदैछ, सायद के बिहा हुँदैछ कि के, फेरि होइन हेर्नै पर्छ, म बोल्नु चाहिँ केही बोल्दैन भन्दाखेरि चाहिँ अब के हुँदै थियो भने नानीलाई खादा लगायो, एउटा लिफा दियो, अनि एकजना मान्छेले चाहिँ नानीलाई चाहिँ अब खुट्टा धोएर अब उसले अब उसलाई चाहिँ अब के भन्यो भने ढोग्यो अब नानीलाई। पछि चाहिँ मैले एक दुईजना मान्छेहरूसँग अलिकति कन्फिडेन्समा लिएर मैले कुरा गर्दाखेरि चाहिँ के भयो भने एउटा वर्ड चाहिँ मैले सुनेँ, सर शिर उठाउँदैछ अरे। यो चाहिँ के हो? अब नेपाली पनि मलाई मेरो त्यति बेला चाहिँ यस्तै थियो है, नेपाली भएर पनि प्लेन्समा बसेर ला यो चाहिँ के हो, एक दुईजना सोधेँ यो चाहिँ के हो भने, होइन अब यो चाहिँ माफी मागेको, सायद यस्तो नानीलाई चाहिँ एकजना टिचरले, स्कुल टिचरले चाहिँ एब्युज गरेको थियो उसलाई, अब चाइल्ड सेक्सुअल एब्युजको केस थियो, एब्युज गरेको थियो। तर अब यसलाई चाहिँ मैले रिपोर्टिङ किन होइन, अब हाम्रो गाउँको आफ्नो एउटा सिस्टम छ कि कुनै कुरा अब भयो भने पहिला त्यो गाउँको पञ्चायतमा चाहिँ यसलाई चाहिँ सर्ट आउट गर्नुपर्छ भने चाहिँ। त्यहाँदेखि चाहिँ मलाई लाग्यो नि यति सिरियस इस्युलाई गाउँले अहिले पनि, किनभने there is ल, कानुनहरू छ है, अरू पनि पुलिसहरू जुन सिस्टम छ एउटा है, तर त्यो सिस्टमदेखि गाउँले अब यस्तो कुरालाई चाहिँ कसरी चाहिँ कन्सिडर, अब एउटा मान्छेले चाहिँ नानीलाई रेप गरेर उसलाई एउटा 500 रुपियाँ दिएर एउटा खादा लगाएर ढोगेर चाहिँ if child sexual abuse consider गर्नुहुन्छ भने एक दिन चाहिँ हाम्रो नानी पनि आउँछ। यो एउटा सिरियस विषय, यो मेरो चाहिँ लाइफको एउटा फर्स्ट एक्सपिरियन्स जुन एकदमै पेनफुल त्यो केसमा, किनभने म नयाँ त्यति बेला आएको थिएँ, एन्टर थियो हिल्समा है, मैले अब के बेसी गर्नु पनि सकेन, त्यति साह्रो पोक्सो पनि त्यति बेला आएको थिएन। त्यहाँदेखि चाहिँ हामीले अब यो विषयमा चाहिँ सिरियसली काम गर्नुपर्छ भन्दाखेरि चाहिँ अब धेरै केसेसहरू आउँदाखेरि हामीले फिल्डमा जाएँ है, जाँदाखेरि केसेस आउँदाखेरि कहिले पनि धेरै हुन्छ, हामीलाई पनि च्यालेन्जेस छ चाइल्ड सेक्सुअल एब्युज केसेसमा। किनभने चाइल्ड सेक्सुअल एब्युज केसेसमा कस्तो हुन्छ भने as a NGO, as a child rights defender हामी डाइरेक्ट एन्ट्री गर्नु सक्दैन होइन, किनभने भिक्टिम जुन एउटा चाइल्ड हुन्छ, एउटा त ऊ बोल्नुपर्छ, किन there is ल, कानुनमा पनि भन्छ उसलाई दुखिरहेको छ उसले भन्नै पऱ्यो नि त, मलाई दुख्यो, मलाई फल्ना मान्छेले यस्तो गर्यो। अनि सेकेन्ड हुन्छ कम्प्लेनेन्ट। अब हामी डाइरेक्ट कम्प्लेनेन्ट पनि हुनु सक्दैन चाइल्ड सेक्सुअल एब्युज केसमा, किनभने फ्यामिलीबाट नै हुनुपर्छ कोही, या भिक्टिम खुद या चाहिँ फ्यामिलीबाट कोही हुनुपर्छ। अब कहिले कहिले के हुन्छ भने हामी उनीहरूलाई कन्भिन्स गर्छौँ यस्तो कुरा कन्सिडर गर्नु हुँदैन, किनभने यो चाइल्ड सेक्सुअल एब्युज केसेस तपाईँले रिपोर्ट गर्नुपर्छ। अहिले त पोक्सो आइसकेपछि जुभेनाइल जस्टिस एमेन्डमेन्ट भइसकेपछि there is a particular section, त्यो चाहिँ के छ म्यान्डेटरी रिपोर्टिङ। यस्तो कुराहरू चाहिँ लुकाएर राख्नु हुँदैन, अब चाहिँ म्यान्डेटरी रिपोर्टिङ चाहिँ हुनैपर्छ। इन 2011मा जब त्यो घटना भयो, 2002मा 12मा पोक्सो आयो, त्यति बेला चाहिँ मलाई रियलाइज भयो कि यो पोक्सो अलिक पहिला आएको भए सायद त्यो नानीलाई पनि के हो त्यो एब्युज गर्ने मान्छेलाई चाहिँ हामी उसलाई पनिस गराउनु सक्थेँ है, नानीको जस्टिसको लागि लड्नु सक्थेँ। किनभने कसैले पनि यो कुरा हाइड गर्यो भने उसमा पनि मिनिमम 1 इयरको इम्प्रिजमेन्ट छ।
कसैले पनि तपाईँले इन्सिडेन्ट याद छ तर तपाईँले रिपोर्टिङ गर्नु भएन भने उसमा पनि पोक्सोको जुन अन्तर्गत कानुन अन्तर्गत म्यान्डेटरी रिपोर्टिङको जुन सेक्सन छ त्यो अनुसार चाहिँ मिनिमम 1 इयर पनि इम्प्रिजनमेन्ट छ। अनि पोक्सोको जुन छ, जसरी तपाईँको एनसिआरपीको रिपोर्ट छ, एनसिआरपीको रिपोर्ट अनुसार पनि भन्छ कि पोक्सोमा 100% केसेसमा 89, अराउन्ड 90% केसेस जुन छ उसमा नानीलाई एब्युज गर्ने एब्युजर जुन छ त्यो चाहिँ आफ्नै मान्छे हो, या उसको आफ्नै फ्यामिलीको मान्छे हो, या नानीलाई चिनेको मान्छे हो जोसँग चाहिँ नानी एकदमै फ्रेन्डली छ।
हजुर
सो यो कारण पनि हुन्छ। अनि अर्को चाहिँ के छ भने अब कतिपल्ट नानीलाई एब्युज भइरहेको छ तर नानीलाई पनि याद हुँदैन कि यो चाहिँ मसँग नराम्रो हुँदैछ भनेर चाहिँ। अब कसैले उसलाई ब्याड टच गर्दैछ भने नानीलाई याद हुँदैन त्यो चाहिँ ब्याड टच हो। अनि त्यसमा चाहिँ गर्दाखेरि चाहिँ अब यो पनि एउटा के हुन्छ उसमा चाहिँ अब हामी नानीहरूलाई चाहिँ फ्यामिलीमा पनि त्यो सायद अहिलेको पनि हामी यो विषयमा चाहिँ फ्यामिलीमा या सोसाइटीमा यस्तो विषयमा चर्चा गर्नु पनि अब एउटा के हो लाज, एउटा के हो लाज फिल गर्छ। अब यस्तो कुरामा चाहिँ कसरी चाहिँ हामी फिल गर्नु है, कसरी चाहिँ बोल्नु भनेर चाहिँ यो चाहिँ अब इन्टरनल हो भने होइन गर्दाखेरि चाहिँ अलिकति मलाई त्यो पनि लाग्यो एउटा कारण कि सायद अब त्यो एउटा ल्याक अफ अवेरनेस हुनसक्छ, यो ब्रडर रूपमा अवेरनेस हुनुपर्छ।
हजुर हजुर
अनि साथै साथै अरू पनि के लाग्छ भने एज ए एनजिओ हामी पनि, किनभने एरिया चाहिँ एकदमै भास्ट एरिया हो।
हजुर। त्यसको पछि अब अहिले 3 मिनट त भयो है, र फेरि तपाईँको समक्ष फेरि आउँछ तपाईँसित। र अब आफ्नो कुरो राख्नको लागि म विशेष अनुरोध गर्छु, यहाँ साइकोलोजिस्ट हुनुहुन्छ श्रीमती बिना बसर। र बिनाजी, जुन किसिमले अहिले उहाँ तेज कुमारजीको तपाईँले कुरो सुन्नुभयो होइन, र जुन अहिले यहाँ जुन किसिमको समाजमा जुन किसिमको यो बढ्दै रहेको घटना छ, एज अ साइकोलोजिस्ट तपाईँ यसबारेमा के भन्नुहुन्छ आफ्नो पक्षबाट? र यो पहिले 3 मिनट यसबारेमा कुरा राखिदिनुहोस्।
धन्यवाद। म चाइल्ड सेक्सुअल एब्युजमा पुग्नुभन्दा अगाडि अलिकति चाइल्ड साइकोलोजी के हो भन्न चाहन्छु। चाइल्ड साइकोलोजी एउटा भास्ट सब्जेक्ट हो। यो चाहिँ हामी जब नानीहरू चाहिँ गर्भ अवस्थामा हुन्छ, गर्भ अवस्थाबाटै सुरु हुन्छ। गर्भ अवस्थाबाट सुरु भएर त्यो एउटा लामो जर्नी जब नानी 18 साल पुग्छ तबसम्मको त्यो जर्नीलाई चाहिँ हामी चाइल्ड साइकोलोजी भन्छौँ। अनि त्यो भित्रमा कतिवटा फ्याक्टर्सहरू हुन्छ जसले चाहिँ हाम्रो चाइल्डको अपब्रिङिङ माने ठुलो हुनुमा चाहिँ एफेक्ट गर्छ। त्यसमा आउँछ इन्भाइरोमेन्टल फ्याक्टर्स आउँछ, फ्यामिली स्टेबिलिटी आउँछ, अनि सोसियल कन्टेक्स्ट, इकोनोमिक स्ट्याटस अनि कल्चरल कन्टेक्स्टहरू, यी सबै कारणहरूले चाहिँ हाम्रो नानीको अपब्रिङिङ अनि त्यसमा चाहिँ एफेक्ट गर्छ। अनि त्यस कारण चाहिँ हामी सुझाव गर्छौँ कि हामी जब नानीलाई एउटा फिजिकल्ली मात्रै यो मेरो नानी ठुलो हुँदैछ भनेर त्यो मात्रै प्रकारले हेर्दैनौँ, हामी उहाँको मेन्टल्ली डेभलपमेन्ट पनि हामीलाई हेर्नु जरुरी छ। उहाँको सोसियल कस्तो खालको छ, सोसियल रिलेसनसिप माने साथीहरूसँग पियर ग्रुप्सहरू कस्तो छ, यी सबै कुराहरूमा चाहिँ हामीले ध्यान राख्नुपर्छ। त्यही कारण हामी सधैँ नै एउटा पोजिटिभ थिङ्क गर्नुपर्छ। नानी मेरो नानीलाई राम्रो हुनुपर्छ भनेर मुखले मात्रै होइन, तर चाहिँ हामी त्यो नानीमा एट्याचमेन्ट हुनुपर्छ। हामीले यति कि नानीलाई चाहिँ गुड इन्भाइरोमेन्ट दिनुपर्छ जसमा चाहिँ नानीले पनि हामीसँग एकदम खुलासा गरेर बोल्नु सकोस्। त्यो हामीमा त्यो कन्फिडेन्सियल दुईपट्टिमा कम्युनिकेसन ग्याप हुन्छ भने नै हाम्रो नानी चाहिँ अर्कोपट्टि जान्छ। त्यस कारण चाहिँ एकदमै खुल्लाखुल्ली नानी आमासँग बाबासँग एकदमै राम्रो रिलेसन हुनुपर्छ जसले चाहिँ फ्रेङ्कली त्यो नानीकोमा के बित्दैछ त्यो कुरा चाहिँ भन्नु सकोस् है। अनि त्यो नानी एब्युजमा कुरा आउँदाखेरि एब्युज धेरै प्रकारको हुन्छन्, physical abuse, sexual abuse, emotional abuse अनि नेग्लेक्ट। अनि नेग्लेक्ट हामी यो सबै हामी यसलाई यो नेग्लेक्ट भन्ने कुरालाई हामी नेग्लिजेन्सली हेर्छौँ, तर नेग्लेक्ट इच एन्ड एभ्री फ्यामिलीमा हुन्छ।
यो विषयमा अहिले फेरि हामी आउँदैछौँ होइन। अहिले यो हाम्रो 3 मिनटको जुन समय छ आफ्नो पक्ष राख्ने, र अहिले जुन यो तपाईँको कुरो अहिले राख्नुभयो होइन, फेरि अहिले तपाईँले भन्नुभएको त्यो विषयमा हामी फेरि आउँछौँ अहिले होइन। र पहिले यहाँ फेरि म 3 मिनट कुरो राख्नको लागि विशेष यहाँ एउटा समाजको सबैभन्दा दह्रो पक्ष, दह्रो एउटा हाम्रो अर्गनाइजेसन छ, जसलाई चाहिँ हामी एउटा आध्यात्मिक संस्थाहरू भन्छौँ होइन। आध्यात्मिक क्षेत्र भनेको यस्तो एउटा विषय हो कि जसले चाहिँ समाजलाई पूर्ण रूपले एउटा रिफाइन गरेर एउटा सुगम पथमा, एउटा राम्रो दिशामा, एउटा सुमार्गमा, राम्रो मार्गमा लिएर जान्छ, जसले चाहिँ एउटा दिमाग पनि पुरा मान्छेको एउटा फर्म्याट गरेर एउटा राम्रो दिशामा लिएर जान्छ। अनि त्यस्तै यहाँ हामी समक्ष हुनुहुन्छ बीके सपना, र उहाँलाई पनि म आफ्नो पक्षबाट यसबारेमा जस्तो तपाईँले सपनाजी, जस्तो तपाईँले सुन्नुभयो उहाँ तेज कुमारजी, उहाँ बिनाजीबाट जुन किसिमको यो बाल उत्पीडनको घटना होइन, र यो विषयमा आध्यात्मिक क्षेत्रबाट तपाईँ कसरी यसलाई देख्नुहुन्छ? र 3 मिनट अहिले पहिले 3 मिनट तपाईँले आफ्नो कुरो राख्नुहोस्, त्यसपछि फेरि हामी तपाईँसित यसबारेमा हामी चर्चा गर्नेछौँ र यसको बादमा फेरि हामी अर्को हाम्रो अतिथिलाई 3 मिनट समय दिनेछौँ।
ओम शान्ति। र जुन चाहिँ अहिले यो चाइल्ड लाइनले जुन चाहिँ सेवा पुर्याइरहनु भएको छ त्यसमा हामी ब्रह्मकुमारीबाट चाहिँ एकदमै खुसी छौँ, साथसाथै त्यसमा हामी सहमति पनि छौँ। र अहिलेको संसारमा चाहिँ अब देख्नुहुँदैछ समाजमा, सोसाइटीमा कस्तो कस्तो घटनाहरू घटिरहेको छ कि। र अहिले त्यो यस्तो घटनाहरू चाहिँ किन घटिरहेको छ भन्दाखेरि चाहिँ अहिले सोसाइटीमा चाहिँ मोरल भ्यालुजहरूको कमी देखिरहेको छौँ हामी है, जहाँ चाहिँ अब मोरल भ्यालुहरू छैन, कतिजनालाई अब ज्ञान छैन र त्यसको लागि चाहिँ त्यही कारणले गर्दा चाहिँ अब यस्तो यस्तो उटपटाङ घटनाहरू घटिरहेको छ। र त्यही कारण अहिले अब प्रायः नानीहरूले साइन्सको साधन त छ, तर साइन्सको साधनले पनि थुप्रै नानीहरू बिग्रिरहेको छ। र त्यही कारणले गर्दा चाहिँ त्यसमा सतर्क गर्नुको लागि चाहिँ हामीलाई अलिकति आध्यात्मिक ज्ञान पनि हुनु एकदमै आवश्यक छ। त आध्यात्मिकमा अब जति हामी मेडिटेसन गर्छौँ, मेडिटेसन गर्दाखेरि चाहिँ हामीमा एक किसिमको विल पावरहरू आउँदै जान्छ र त्यो will power आएपछि चाहिँ हामीले आफूले आफूलाई पनि कतिवटा कुरोमा सतर्क गर्न सक्छौँ, बचाउन सक्छौँ, आफ्नो केयर आफै नै गर्नु सक्छौँ है। त्यही कारण चाहिँ अहिले प्रायः चाहिँ मोस्ट अफ अब नानीहरू जति पनि छ बालबालिका, उहाँहरूलाई पनि यो मेडिटेसनको एकदमै जरुरी छ अहिलेको संसारमा है। किनकि प्रायः गाउँघर समाजमा प्रायः नानीहरूको अब बिहेभियरहरू कति बिग्रेर गइसकेको छ र त्यसमा सुधार गर्नुको लागि चाहिँ हामीलाई मेडिटेसनको पुरा जरुरी छ। र मेडिटेसन सिक्नुको लागि चाहिँ हामीले 7 डेजको कोर्स गर्नुपर्छ र त्यो चाहिँ हाम्रो ब्रह्मकुमारीमा गराइन्छ। र अब जति हामीले मेडिटेसन गर्छौँ आफ्नोमा कतिवटा सुधार आउँछ, साथै अब सानसानो नानीहरूले पनि आफूलाई अब त्यस्तो कुरोदेखि चाहिँ आफूलाई बचाउनु सक्छ, एक किसिमको पावर आउँछ है। त्यसको लागि चाहिँ मेडिटेसन मोस्ट इम्पोर्टेन्ट छ।
र धन्यवाद तपाईँलाई। फेरि तपाईँपट्टि पनि अहिले आउँछौँ र उहाँको अहिले ब्रह्मकुमारीबाट उहाँले जुन किसिमले एउटा कुरो राख्नुभयो र खुबै एउटा गहिरो कुरो छ, यो पनि एउटा धेरै एउटा सोच्नुपर्ने, विचार गर्नुपर्ने बहुत एउटा महत्त्वपूर्ण कुरो हो। र विशेष हाम्रो देश भारत विश्वको सबैभन्दा ठुलो गणतान्त्रिक देश हो अनि कुनै पनि एउटा गणतान्त्रिक लोकतान्त्रिक देशको चारवटा स्तम्भ विशेष विधानपालिका, कार्यपालिका, न्यायपालिका अनि त्यसपछि आउँछ सञ्चार माध्यम प्रेस, चौथो स्तम्भ भनिन्छ जसलाई। अनि यो चौथो स्तम्भको भूमिका समाजमा, एउटा राष्ट्र निर्माणमा, समाज निर्माणमा धेरै महत्त्वपूर्ण, धेरै बृहत रहेको छ। अनि यसैको पक्षबाट यहाँ प्रेसको पक्षबाट, सञ्चार माध्यमको पक्षबाट हामीले बोलाएका, निम्ताएका छौँ हाम्रा वरिष्ठ पत्रकार एमएल पञ्चम, र उहाँलाई म विशेष आफ्नो कुरा राख्नका लागि म अनुरोध गर्दछु। जस्तो पञ्चमजी, जुन किसिमको अहिले घटनाहरू भइरहेको छ र यस घटना बारेमा एउटा सञ्चार माध्यमले होइन, एउटा प्रेसले कस्तो किसिमको भूमिका निर्वाह गर्दै आइरहेको छ र यसबारेमा तपाईँले 3 मिनटसम्म तपाईँले आफ्नो कुरो राखिदिनुहोस् अनि यसको बादमा फेरि तपाईँसित हामी अरू यसै विषयमा हामी फेरि छलफल गर्नेछौँ।
धन्यवाद सञ्जयजी। सर्वप्रथम आज यस कार्यक्रममा मलाई चाइल्ड लाइनले निम्ताएकोमा आभार प्रकट गर्दछु। विशेष बाल शोषण, यौन उत्पीडन आदि विषयहरूमा भन्नुपर्दा म के भन्छु, अब सञ्चार माध्यमको भूमिका, हाम्रो भूमिका कस्तो हुन्छ भने कुराहरू त अब हामी धेरै नै थाहा पाउँछौँ समाजमा यस्तो नराम्रो घटेको घटनाहरू, तर त्यसै हामी समाजबाट कसैले आएर हामीलाई भन्यो यस्तो यस्तो घटनाहरू घट्यो, नराम्रो घटनाहरू घट्यो, त्यो हामी प्रकाशमा ल्याउन सक्दैनौँ। त्यसको लागि प्रशासनिक स्रोतको आवश्यकता पर्छ र सर्वप्रथम हामी प्रशासनसँग कन्ट्याक्ट गर्छौँ। प्रशासनिक भन्दा चाहिँ अब थानाबाट अब हामीलाई विशेष यसको बारेमा जानकारी दियो भने त्यसकै आधारमा हामी यी सब कुराहरूलाई आफ्नो समाचार पत्रको माध्यमबाट राख्छौँ। कहिलेकाहीँ के हुन्छ भने समाजमा यस्तो नराम्रो धेरै घटनाहरू घट्छ, हामी थाहा पाउँछौँ, तर अब प्रशासनिक अधिकारीहरूबाट हामी कुनै यसको सूचना पाउँदैनौँ र त्यो चाहिँ हामी चाहेर पनि प्रकाशित गर्न सक्दैनौँ, किनभने कानुनले हामीलाई पनि एउटा निर्दिष्ट छेकाबारमा राखेको छ र कतिपय यस्ता न्युजहरू यदि माने अब नराम्रो घटना घट्यो, बाल यौन शोषण भयो, केही त्यस्तो भयो, त्यो हामीले प्रकाशमा ल्याइदियो भने अब सुप्रिम कोर्टको गाइडलाइन्स अनुसार हामीलाई पनि पनिसमेन्ट हुन सक्छ। त्यसले गर्दा त्यसमा पनि अब हामी मजबुर हुन्छौँ, बाध्य हुन्छौँ, कतिवटा घटना थाहा पाएर पनि हामी निकाल्न सक्दैनौँ र विशेष यसमा प्रशासनिक अधिकारीले नै हामीलाई दियो भने मात्र हामी गर्न सक्छौँ, नत्र हामी।
र हजुर हजुर, धन्यवाद पञ्चमजी। र अब यहाँ हाम्रो अर्का विशेष यहाँ मूल आजको जुन वक्ता हुनुहुन्छ श्रीमती ईशा लेप्चा, दार्जिलिङ चाइल्डलाइन खरसाङ सब सेन्टरकी प्रभारी र दार्जिलिङ चाइल्डलाइन खरसाङ सब सेन्टरले 2011 सालदेखि अहिलेसम्ममा थुप्रै यस्ता बाल उत्पीडनका घटनाहरू, थुप्रै यसबारेमा मुद्दाहरू दायर गरेर धेरै नानीहरू उद्धार पनि गरेको छ, धेरैलाई एउटा त्यो न्यायिक पक्षका लागि धेरै सहयोग पनि गरिरहेको छ। र यस घटनाहरू बारेमा चाइल्डलाइनको पक्षबाट म श्रीमती ईशा लेप्चालाई आफ्नो कुरा यो बाल सुरक्षामाथि, चाइल्ड सेक्सुअल अब्युजमाथि विशेष गरी 3 मिनटको लागि उहाँले कसरी चाइल्डलाइनले कसरी काम गर्छ त्यो केवल 3 मिनटको समयको लागि 3 मिनट मात्रै तपाईँले आफ्नो कुरा राखिदिने म अनुरोध गर्दछु।
र सर्वप्रथम त यस कार्यक्रममा आज जति पनि हामीले गेस्टहरू निम्ताएका छौँ, फेरि पनि एकचोटि हाम्रो दार्जिलिङ चाइल्डलाइन खरसाङ सब सेन्टरको तर्फबाट स्वागत जनाउन चाहन्छु। र विशेष गरी यो जुन चाहिँ सेक्सुअल अब्युज, एउटा यौन शोषणको जुन चाहिँ हामीले आज चर्चा परिचर्चाको यो कार्यक्रम, एउटा डिस्कसन, एउटा प्यानल डिस्कसन राखिरहेको छौँ। र हामीले जब एकर्डिङ टु our experience जब हामी भन्छौँ सेक्सुअल अब्युज है, यौन शोषण, र हाम्रो एक्सपिरियन्स अनुसार चाहिँ रेप, एउटा रेप भएछ भन्नु मात्रै एउटा सेक्सुअल अब्युज होइन है। यसमा यो सेक्सुअल अब्युजमा चाहिँ पेनिट्रेसन, नन पेनिट्रेसन, यदि कुनै पनि व्यक्तिले है आफ्नो इच्छा अनुसार काहीँ पनि एउटा नानीको अङ्गमा छुएको पनि एउटा हामीले सेक्सुअल एब्युज मान्छौँ। जहीँ पनि जे पनि मोलेस्टेसन होस् है, एउटा पोर्नोग्राफी गरिरहेको है। अनि हाम्रो फेरि पनि म भन्छु, हाम्रो एक्सपिरियन्स अनुसार चाहिँ सेक्सुअल जुन चाहिँ यो यौन शोषण छ एकदमै बढिरहेको छ। जति हामी अवेरनेस गर्छौँ, एक त मेरो पर्सनल भ्यू चाहिँ के हो भन्दाखेरि चाहिँ number of cases are being reported, एउटा चाहिँ यो अवेरनेसले गर्दाखेरि पनि हो है। स्कुल स्कुलमा गएर हामी एउटा गाउँघर पसेर हामी मात्रै होइन तर जति पनि एउटा चाइल्ड प्रोटेक्सनमाथि काम गरिरहनु भएको संस्था, गैर सरी सरकारी संस्था, सरकारी कार्यालय जस्तो डिस्ट्रिक्ट चाइल्ड प्रोटेक्सन युनिट है, अरू अरू अन्य अन्य चाइल्ड प्रोटेक्सनमा काम गरिरहेको संस्थाहरूद्वारा एउटा अवेरनेस भएर चाहिँ एउटा यो एउटा जनचेतना कार्यक्रम गरेकोले पनि एउटा गुड टच ब्याड टच हामी गएर नानीहरूलाई सिकाउँछौँ के रहेछ कसो रहेछ है। यसैले गर्दाखेरि पनि एउटा number of cases are being reported. र हामी 2011देखि काम गरिरहेको छौँ र अघि हाम्रो सरले एउटा भन्नुभयो, एउटा इक्जाम्पल दिएर भन्नुभएको थियो कि पहिला चाहिँ कम्प्लेन गर्नु के अरे नानी बाहेक अथवा नानीको फ्यामिली बाहेक कसैले कम्प्लेन गर्नु सक्थेन यो specially in child sexual abuse cases। तर जब यो एउटा पक्सो केस स्पेसल एउटा यो एमेन्डमेन्ट भएर, सरी, एउटा यो Protection of Children from Sexual Offence 2012को जुन चाहिँ यो एक्ट अनुसार चाहिँ यदि if the parents are not willing to lodge FIR, हामी एउटा as a child line, as working in child protection field, हामीले नै कम्प्लेन लज गर्न सक्छौँ। र कतिवटा केसेसमा त हामी चाइल्ड लाइनले खुद एफआइआर गरेको छौँ र still the accused is under bar है, ट्रायल चलि नै रहेको छ है। अनि मेन कुरो चाहिँ के हो भन्दाखेरि चाहिँ जब यो सेक्सुअल एब्युजको घटना घट्छ है, नानी त आफ्नो जान्छ, सरी, नानीलाई रिहेबिलिटेट गर्नु चाहिँ एकदमै ठुलो कुरो जस्तो मलाई लाग्छ पर्सनली, किनभने अहिले सायद यो च्यालेन्जेसको बारेमा पनि हामीले डिस्कसन गर्नेवाला नै छौँ।
र धन्यवाद ईशा। र यो अब हामी सबैले आफआफ्नो पक्षबाट कुरा राखिसकेपछि अब यहाँ हामी समक्ष हुनुहुन्छ माताजी हुनुहुन्छ ब्रह्मकुमारीका सुषमा सिंह। उहाँलाई म अहिले एकछिनपछि मात्रै म उहाँसित कुरा गर्छु र उहाँ एकजना आमा पनि हुनुहुन्छ, म एकछिनपछि उहाँसित कुरा गर्छु। र विशेष हाम्रो देश भारतको जति जनसङ्ख्या छ त्यो जनसङ्ख्यामा 42% नानीहरू 18 वर्षदेखि मुनिका नानीहरू छन्। र ती नानीहरूमा कैयौँ नानीहरू सबैभन्दा ठुलो चाहिँ देशका अहिले सबैभन्दा ठुलो चुनौती चाहिँ के भएको छ भनेदेखि चाइल्ड सेक्सुअल अब्युज, बाल यौन उत्पीडन, यो सबैभन्दा ठुलो अहिले च्यालेन्ज भएको छ अहिले। अनि यो अहिले हाम्रो यता यो जुन यो बाल उत्पीडनको कुरो छ, यो यौन शोषणको कुरो यो युगौँदेखि नै चल्दै आएको युगौँदेखि नै। र पहिले पहिले एउटा सामाजिक डरले, सामाजिक भएको कारणले गर्दा पनि यसबारेमा कुनै कम्प्लेन हुँदैन थियो। तर बादमा जसरी थुप्रै किसिमको अर्गनाइजेसनहरू, संस्थाहरू धेरै जन्मिए, त्यसपछि धेरै जनचेतना आउँदै गयो र त्यसपछि भनेदेखि त्यहाँदेखि अहिले बिस्तारै बिस्तारै यसको उजुरी हुन थालिएको छ। र सर्वप्रथम म बाल यौन उत्पीडन हुन्छ, तर एकपल्ट मात्रै होइन, बाल यौन उत्पीडन पहिलोपल्ट मात्रै हुँदैन, एउटा नानी पहिलोपल्ट मात्रै एब्युज भएको हुँदैन, ऊ बारम्बार ऊ लङ टर्म एब्युज भइरहेको हुन्छ। तर त्यस्ता नानीलाई कसरी पहिचान गर्ने, आइडेन्टिफाई कसरी गर्ने, यो एउटा सबैभन्दा ठुलो गाह्रो काम हो। अनि यसबारेमा म कुरा राख्नको निम्ति 2 मिनटको निम्ति म अनुरोध गर्दछु साइकोलोजिस्ट श्रीमती बिना बसक। अनि म विशेष यहाँ जति पनि यहाँ हाम्रा अतिथिहरू हुनुहुन्छ उहाँलाई पनि म के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूले पनि यहाँनिर आफ्नो प्रश्न एकअर्कामा राख्न सक्नुहुनेछ। अनि प्रश्न राख्नु अगाडि एकपल्ट तपाईँहरूले यहाँनिर सूचित गर्नुहोस्। र बिनाजी, र यो जुन भन्नुहोस् कि यो चाइल्ड अब्युजमाथि अब्युज भएको नानी चाहिँ कसरी आइडेन्टिफाई गर्न सकिन्छ, यो त एउटा साइकोलोजिस्टले गर्ने कार्य हो।
यो नानी कसरी चिन्ने भन्दाखेरि चाहिँ हामी त अब म एउटा आमाको रूपबाट बोल्दै भनौँ होला, एकजना आमा हुन्छ है, आमाले नानीसँग त कन्टिन्यू डेली नै अब बिहान बेलुका स्कुल जान्छ, स्कुलबाट आउँदाखेरि नानीको रियाक्सन हेर्नुपर्छ, क्लोज कन्ट्याक्टमा हुनुपर्छ, नानीको इच एन्ड एभ्री बिहेभियरलाई हामीले हेर्नुपर्छ। आज हिजोको नानी स्कुलबाट आउँदाखेरि कस्तो खालको बिहेभियर थियो अनि आजमा कुन चाहिँ डिफरेन्स छ है, त्यो बिहेभियर चेन्जेस हुन्छ नानीमा। नानी एउटा डराउने कि चाहिँ एकदम बेसी रुने माने अलिकति ठुलो मान्छेहरूसँग डाइरेक्ट फेस नगर्ने, अब यसो eye to eye contact गर्दैन त्यति बेला नानीहरू अलिकति घोप्टेर बोल्ने, त्यो खालको एउटा एभोइड गर्छ, माने इच माने अर्को मान्छेसँग बोल्नुको लागि चाहिँ एभोइड गर्छ। त्यसमा पनि हामीले एउटा बिहेभियरल चेन्जेस पाउँछौँ, त्यो प्रकारले हामीले हेर्नु सकिन्छ। अनि नानीहरूमा एब्युज भएको कतिमा त्यो सिगरेटको दागहरू, त्यो ब्रुसेसहरू हुन्छ, लाइट कलरको हुन्छ है, त्योहरूलाई हामीले हेर्नुपर्छ। नानीको छोरी नानीहरूमा चेक गर्नुपर्छ कि आमाले चाहिँ कुनै अनयुजुअल कुनै दागहरू छ कि छैन है, त्योहरूबाट हामीले देख्न सक्छौँ। अनि नानीहरू हिँड्दाखेरि कुनै सेक्सुअल एब्युज भएको छ भने चाहिँ नानीहरूको हिँडाइमा बुझ्छौँ हामीले कुनै मोसन जस्तो नर्मल मोसन छ कि छैन है, अलिकति खुट्टा बाङ्गो यसो गरेर हिँड्ने, कतिवटा फ्र्याक्चर भएको हुन्छ त्योहरू।
हजुर।
अनि प्राइभेट पार्ट्सहरूमा पनि कतिवटा सिक्रेसन्सहरू देख्न सक्छौँ, कतिवटा नराम्रो अर्डरहरू हामीले चाल पाउन सक्छौँ। यस्तो खालको कतिवटा फिजिकल्ली चिजहरू चाहिँ हामीले नानीबाट चाहिँ देख्न सक्छौँ। अनि नानीलाई चाहिँ माने सोध्नुपर्छ, जसमा चाहिँ अब के हो त, नानीले सबै कुरा बताउँदैन, किनभने त्यो जो मान्छेसँग एब्युज भइरहेको छ त्यसले त त्यो नानीलाई त केही गिफ्टहरू दिएर, कुनै मिठाई दिएर हुन्छ कि केही दिएर त उसलाई त बोली बन्द गरिरहेको हुन्छ। त्यही कारण नानीले त भन्दैन, तर हामीले चाहिँ एकदम प्यार दिएर नानीलाई एकदम माने आफ्नोपन देखाएर चाहिँ नानीबाट चाहिँ कतिवटा कुराहरू चाहिँ लिनुपर्छ है, माने आफ्नो जानकारी लिनुपर्छ। अनि त्यही फिजिकल्ली कतिवटा कुराहरू चाहिँ हेरेर हामीले अलिअलि अलि चाहिँ बुझ्न सक्छौँ।
र त्यसको मर्जी तपाईँले त अब धेरै नानीहरू धेरै उद्धार गर्नुभएको छ होइन? र जुन उहाँले भन्नुभयो, बिना बसकजीले उहाँ जुन कुरो राख्नु बिनाजीले कि यो आइडेन्टिफिकेसनको विषयमा एउटा नानी कसरी पहिचान गर्नुपर्ने, र तपाईँले लङ टर्म सेक्सुअल एब्युज भएको नानी कस्तो किसिमको भेट्नु भएको छ होइन? र एउटा के घटना तपाईँ बताउनुहुन्छ यहाँ? र विशेष यहाँ तपाईँहरूलाई पनि म के अनुरोध गर्छु, तपाईँहरूले पनि यहाँ बिचमा केही आफ्नो प्रश्नहरू राख्न सक्नुहुन्छ।
हजुर, बिनाजीले सरी राम्रो एकदम धेरै कतिवटा जुन भन्नुभएको छ तपाईँले कि कसरी चाहिँ आइडेन्टिफाई गर्नु सकिन्छ, एकदमै सही भन्नुभएको छ बिनाजीले। किनभने हामी पनि त्यो सबै मेनली चाहिँ अब हेर्छु प्रायः चाहिँ नानीहरूलाई कि योसँग अब कस्तो भएको छ। एउटा इन्सिडेन्ट चाहिँ छ हामीसँग नानीमा कि लास्ट इयर हामीले एकजना नानी तपाईँको आसामको नानी हामीले देहरादुनमा रेस्क्यु गरेको थियौँ। यो सिम्पल ट्राफिकिङको केसेस, तर त्यहाँ पनि मेडिकल गराउँदा अब केही पनि आएन, नानीको स्टेटमेन्ट पनि अब नानीले केही पनि भनेन है। तर ड्युरिङ अब किनभने हामी जब उसलाई लिएर आउँदाखेरि चाहिँ कतिवटा ट्राफिकरले हामीलाई फलो गर्दै थियो। अन्त लास्ट मोमेन्टमा मैले चाहिँ ट्रेन पोस्टपोन गरेँ, अन्त ट्रेनबाट चाहिँ हामी जानु सक्दैन किन 3-4 जना मान्छेहरू थियो अनि हामीलाई पनि अलिक रिस्क लाग्यो। सो हामी दिल्लीमा होल्ड गरेँ अब 2 दिन जस्तो, किनभने 2 दिनपछि चाहिँ हामीले फ्लाइटको टिकट काटेको थियो। यो 2 दिनको टाइममा चाहिँ हाम्रो एकजना फिमेल स्टाफले उसँग अब पुरै घुलमिल, इन्डिया गेट गयो, खेलकुदहरू होइन, अलिकति घुमायो उसलाई। नानी एकदमै उसलाई फ्रेन्डली हुँदाखेरि चाहिँ नानीले लग्यो, दिदी मैले एउटा कुरा चाहिँ अलिकति अब भन्नु पनि अब कसरी चाहिँ भन्नु उसलाई चाहिँ अप्ठ्यारो भइरहेको थियो। तर उसले होममा पनि कतिवटा भनेन, किनभने होमको दिदीहरूले पनि अब स्ट्रिक्टहरू छ र पुलिसको अगाडि पनि उसले भन्नु सकेन, किनभने ऊ एउटा आदिवासी परिवारको नानी थियो। त्यहाँदेखि उसले भन्यो उसँग चाहिँ अब चाइल्ड सेक्सुअल एब्युज पनि भएको छ, तर उसलाई वान्स टाइम हो भने अहिले 6 जग्गा, एकजना नानी नै 6 जग्गा बिक्री भएको थियो, 6 जग्गामै नानी चाहिँ एब्युज भएको थियो है। त्यहाँदेखि चाहिँ नानीलाई चाहिँ हामीले अब के गर्नु, फेरि उसलाई देहरादुन लानु कि फेरि अब उसलाई उसको होम टाउन लानु। त मैले अब किनभने देहरादुनबाट पनि उनीहरूले सबै फाइलहरू हामीलाई ह्यान्डओभर गरिसकेको थियो। त्यहाँदेखि हामीले फेरि आसाममा लगेर डिसिपिओ सिडब्लुसीलाई ह्यान्डओभर गराएर उसलाई फेरि मेडिकल एकदम डिपली मेडिकल गराउँदाखेरि चाहिँ अब मेडिकल्ली पनि प्रुभ भयो कि ऊ चाहिँ चाइल्ड सेक्सुअल एब्युजको इन्सिडेन्ट्स हो। किनभने हामीलाई लाग्दै थियो एक दिनसम्म त नानी, हामीले जब नानीको कस्टडी लिँदाखेरि चाहिँ नानी केही बोलेन हामीसँग, भात खाने भने यो खाने केही बोलेन उसले, अब सुत्ने भनेर सुत्छु, तर मुखले एक शब्द पनि भनेन। त्यहाँदेखि मलाई अलिक डाउट लाग्यो होइन केही त उसँग यसो छ। त्यहाँदेखि मैले कन्फिडेन्समा लगाएर फिमेल स्टाफलाई भने, त्यो चाहिँ हामी प्रायः चाहिँ अब यस्तै गर्छौँ। फर्स्ट चाहिँ हामी नानीहरूलाई कुनै सवाल चाहिँ गर्दैन है, के कसरी आयो, कसले कुट्थ्यो, गाली गर्थ्यो, त्यस्तो सवाल हामी सोध्दैन। फर्स्ट चाहिँ अब नानीलाई एउटा फ्रेन्डली चाहिँ कसरी बनाउनु, एउटा फ्रेन्डली रिलेसनसिप नानीसँग हामी स्थापित गर्छौँ। जब नानीलाई कन्फिडेन्स हुन्छ, नानीलाई एउटा ट्रस्ट आउँछ कि म उहाँमाथि ट्रस्ट गर्नु सक्छु, त्यति बेला चाहिँ नानीले पनि अब एउटा आफ्नो उसको माथि उसँग केही यसो घटनाहरू घटेको छ भने उसले अब एक्सप्लेन गर्छ। सो हाम्रो चाहिँ अब प्रायः चाहिँ हामी यसरी डिलिङ गर्छौँ चाइल्ड सिस्टमबाट।
हजुर, यहाँनिर हाम्रो दार्जिलिङ चाइल्ड लाइन खरसाङ सब सेन्टरकी एकजना टिम मेम्बर हुनुहुन्छ देवी माया तामाङ, उहाँले एउटा प्रश्न राख्न चाहनुहुन्छ। तपाईँ कसलाई प्रश्न राख्न चाहनुहुन्छ?
म हाम्रा साइकोलोजिस्ट श्रीमती बिना बासकज्यूलाई एउटा प्रश्न राख्न चाहन्छु। चाइल्ड प्रोटेक्सनमाथि नै काम गरेको एउटा अनुभवले गर्दाखेरि हामी यस्तो सेक्सुअल एब्युजको नानीहरू एकदमै अहिले त झन् एकदमै बेसी आइरहेको छ र जुन अब्युज भएको नानीहरू हुन्छ, तपाईँले भन्नुभएको छ एकदम साई हुन्छ, बोल्दैन है। र यस्तो नानीहरूलाई हामीले धेरैपल्ट काउन्सिलिङ गर्छौँ है। हुन त हामी एउटा ट्रेन्ड काउन्सिलर सायदै नभएको कारणले गर्दाखेरि होला धेरै उनीहरूको एउटा साइकोलोजी बुझ्न हामीलाई धेरै प्रब्लम पर्छ। र यस्तो अवस्थामा हिजो अस्ति पनि हामीलाई एउटा केस आएको छ, त्यो नानीलाई धेरै काउन्सिलिङ गर्दा पनि उसले बोल्नु सकेकै छैन। र यस्तो अवस्थामा हामी नानीलाई हस्पिटल लान्छौँ, हस्पिटलबाट रेफर गरिन्छ सिलगढी है। र नानीलाई यसरी थुप्रै हस्पिटलहरूमा साइकोलोजिस्टकोमा लाँदाखेरि हामीलाई एक त नानीलाई एउटा हेरेसमेन्ट हुन्छ र थुप्रै प्रब्लम आउँछ। यस्तो अवस्थामा हाम्रो खरसाङमै हाम्रै जग्गामा चाहिँ एउटा साइकोलोजिस्ट तपाईँ भएर ती नानीहरूलाई चाहिँ अलिकति काउन्सिलिङ गरेर उनीहरूको साइकोलोजी बुझेर चाहिँ हामीले केस बुझ्नु सक्यौँ भने चाहिँ हामीलाई एकदमै ठुलो तपाईँकोबाट सहायता हुन्छ। र यसको लागि चाहिँ हामी रिक्वेस्ट गर्छौँ, आज हामी खरसाङ चाइल्ड लाइनको एउटा टिम भएर तपाईँलाई रिक्वेस्ट गर्छौँ, फर्दर यस्तो कुनै पनि नानी आउँछ जसलाई चाहिँ हामीले उसको साइकोलोजी बुझ्न सक्दैनौँ, यसमा चाहिँ तपाईँहरूले कतिसम्म चाहिँ हामीलाई एउटा हेल्प गर्नु सक्नुहुन्छ र एउटा नानीको साइकोलोजीको लागि चाहिँ तपाईँले कति हदसम्म चाहिँ एउटा हेल्प गर्नु सक्नुहुन्छ, यसको निम्ति चाहिँ तपाईँलाई म रिक्वेस्ट गर्छु।
हजुर, हुन्छ, धन्यवाद।
र धन्यवाद तपाईँलाई। र अहिले जुन
उहाँको आन्सर।
एन्सर।
र यसको जवाब यहाँ हाम्रो बिनाजीले दिनुहुँदैछ।
हुन्छ, धन्यवाद देवी दिदी। तपाईँको कुरा एकदमै ठिक हो। यो नानीहरूको लागि काउन्सिलिङ एकदमै जरुरी छ। उहाँले हाम्रो चाइल्ड अफिसरले भन्नुभयो, उहाँ एकदमै कन्फिडेन्स, उहाँ त्यो नानीले चाहिँ कति बेला चाहिँ भन्छ जब चाहिँ उसले सोच्छ कि म एकदम मैले जे कुरा गर्छु त्यो चाहिँ एकदम कन्फिडेन्सियल राख्नुहुन्छ उहाँले भनेर, जब त्यो कन्फिडेन्स आउँछ तब मात्रै नानीले सेयर गर्छ। यसरी नै नानीलाई अब काउन्सिलिङ गर्नु चाहिँ एक दिनको काम होइन, यो बसेर सिटिङ हुन्छ। अब आज यो हप्तामा एउटा सिटिङ, दुईवटा सिटिङ, फेरि अर्को हप्तामा गरेर चाहिँ नानीलाई मैले आज भेटेर आजै मलाई सबै कन्फाइड गर्छ भन्ने चाहिँ छैन। लङ टर्म यो ट्रिटमेन्ट चल्छ, काउन्सिलिङ लङ टर्म चल्छ। धेरै दिन पछाडि जब नानीले बुझ्छ कि म सिक्योर छु, मैले मेरो कुराहरू चाहिँ जो मानिसले मलाई सोध्दैछ उहाँसँग म कन्फाइड गर्नु सक्छु, जब बुझ्छ त्यति बेला मात्रै त्यो नानीले सबै कुरा चाहिँ भन्छ। त्यस कारण चाहिँ हामी चाहिँ एकदमै माने कन्फिडेन्सियल चाहिँ राख्नुपर्छ यो कुरा।
अन्त यसैको लागि चाहिँ होइन, यही कारणको लागि चाहिँ हामी तपाईँबाट पनि अब हेल्प चाहन्छौँ।
हजुर,
फर्दर चाहिँ कुनै पनि यस्तो नानी आउँछ र तपाईँसँग हामी एउटा कन्ट्याक्ट राख्छौँ है।
हस्, हुन्छ। मेरो कतिवटा कामहरू मिलाएर, मेरो आफ्नो सुविधा मिलाएर, तपाईँहरूको सुविधा मिलाएर म अवश्य गरिदिनेछु।
र विशेष यहाँनिर चाइल्ड लाइनका प्रभारी ईशा लेप्चा, उहाँले पनि आफ्नो के कुरो यहाँ राख्नुहुँदैछ।
यही रिलेसनमा चाहिँ म तपाईँलाई एउटा क्वेसन भन्दाखेरि पनि एउटा डिस्कस गर्न चाहन्छु कि जुन चाहिँ यो एउटा नानीको जुन चाहिँ हामीले डिस्कसन गऱ्यौँ नि, यो एकदमै नर्मल नानी चाहिँ छैन है। हामीलाई चाहिँ खरसाङ सब सेन्टरलाई चाहिँ के असुविधा परेको छ भन्दा अघि मेरो कलिगले त भनिहाल्नुभयो है। जब हामीले मेडिकल गर्छौँ है, फर्स्ट अफ अल त एउटा के भन्छ due to lack of gynaecologist है, त्यो चाहिँ अब के अरे most of the cases are being referred either to Sadar hospital यो दार्जिलिङ अर टु एनबिएमसी है। हाम्रो त it's part of our duty, तर अब मेन कुरो त अलरेडी नानी एउटा ट्रमाटाइज हुन्छ है। अब उसलाई एउटा उही आफै एउटा यौन शोषणको एउटा यौन शोषण मात्रै भन्दिनँ है, कुनै पनि एब्युजको ऊ शिकार भइरहेको हुन्छ है।
अनि उहाँलाई चाहिँ के हाम्रो एक्सपिरियन्स अनुसार चाहिँ के हुँदैछ भन्दाखेरि चाहिँ यो कुरो मैले अस्ति यो माथि हाम्रो एउटा पुलिसहरूसँग, डिएसडब्लुसँग, डिएम अफिसमा मिटिङ पनि भएको थियो है, र यसको एउटा हामीले लिखित पनि दिइरहेको छौँ। र के हुन्छ भन्दाखेरि चाहिँ अब मेडिकल यहाँ भयो है, मेडिकल भयो, त्यहाँदेखि फेरि त्यो नानीलाई साइकोलोजिस्ट रेफर हुन्छ। तर अहिलेसम्म चाहिँ खरसाङ चाइल्ड लाइनको जति पनि केसेसहरू छ यसमा चाहिँ refer to, why not refer to psychologist Kurseong SD hospital चाहिँ किन लेखिदिँदैन र सदर हस्पिटलमा रेफर गर्ने, यो चाहिँ अलिकति बुझिनँ कि हामीले कसैलाई हामीले इन रिटर्न हामीले एप्रोच गर्नुपर्ने हो कि, because I want to know the process. यो चाहिँ एकदमै लेन्दी नै हुँदैछ क्या एकदमै। हजुर
हजुर, धन्यवाद तपाईँको कुराको चाहिँ। यो चाहिँ खासमा चाहिँ यस्तो हो, यो प्रब्लम चाहिँ के छ भने चाहिँ हाम्रो खरसाङ हस्पिटल चाहिँ एउटा सब डिभिजनल हस्पिटल हो। यहाँ चाहिँ अब यो साइकाट्रिक युनिट छैन हाम्रो।
ओके, अच्छा, ओके,
साइकाट्रिक युनिटमा चाहिँ साइकाट्रिस्ट, साइकोलोजिस्ट सबै हुन्छन् है। त्यस कारण चाहिँ यहाँबाट हाम्रो स्याङ्सन साइकाट्रिक युनिट छैन।
अच्छा अच्छा,
त्यो कारण चाहिँ हामीले हाम्रो यहाँ हस्पिटलमा गएपछि चाहिँ यहाँ हाम्रो नहुनुको कारणले चाहिँ नर्थ बेङ्गाल मेडिकल कलेजको साइकाट्रिक युनिटमै साइकोलोजिस्टलाई रेफर गरिन्छ।
हो हजुर। र पनि है अब एउटा अझै नानीको सुविधाको लागि चाहिँ है एउटा हामीले कसैलाई एप्रोच गरेर गर्नु सकिन्छ, मतलब एसडिओमलाई, आइदर टु एसडिएमओ अर सिएमओसलाई यो विषय लिएर चाहिँ हामीले के गर्नु सक्छौँ?
हजुर हजुर हजुर, तपाईँहरूले अब सिएमओसँग कन्ट्याक्ट गर्नु सक्नुहुन्छ कि हाम्रो दार्जिलिङमा, किनभने उहाँ त मेन हेड हो यो डिस्ट्रिक्टको है।
दार्जिलिङ। अच्छा, ओके ओके, हजुर,
हाम्रो सब डिभिजन हस्पिटलमा चाहिँ साइकेट्रिक युनिट छैन है, तर हाम्रो अहिले त बर्निङ प्रब्लम भइरहेको छ यो त।
ओके, डेफिनेटली, हजुर हजुर, एकदम।
त्यही कारण चाहिँ हामीलाई चाहिँ एउटा साइकेट्रिक युनिट चाहिँ जरुरी छ हाम्रो खरसाङ हस्पिटलमा भनेर चाहिँ तपाईँहरूको डिमान्ड हुनुपर्छ। त्यसको बादमा उहाँहरूले के सोच्नुहुन्छ।
अच्छा अच्छा, will definitely do that.
र यहाँनिर म विशेष होइन हाम्रो चाइल्डलाइनका प्रभारी ईशा लेप्चालाई म एउटा के प्रश्न गर्न चाहन्छु भने, र ईशा, विशेष यो चाइल्ड यो जुन सेक्सुअल अब्युज यो विशेष कस्तो कस्तो समाजको कस्तो कस्तो वर्गमा, भन्नु मतलब कस्तो किसिमको घरानामा यो खालको घटना हुने गरेको छ, यहाँ आउने केसेसहरूमा कस्तो कस्तो घरको छ यो?
र घरानामा भन्दामै अब यो सबै स्ट्रिमको सोसाइटीमा नै भइरहेको छ है। तर जहाँसम्म हामीलाई लाग्छ कि कतिवटा केसेस चाहिँ आपसमै मिल्छ, जस्तै उहाँ तेज सरले हाम्रो प्रोटेक्सन अफिसरले भनिहाल्नुभयो, आपसमै मिलाएर गपचुप्प भएर बस्छ है। अनि मेन कुरो चाहिँ कस्तो आउँदैछ भन्दाखेरि चाहिँ आफ्नै मेन कुरो चाहिँ एउटा रिजन चाहिँ के हो भन्दाखेरि चाहिँ पेरेन्ट्स नेग्लिजेन्स मेन कुरो चाहिँ जो हामीले देख्नु पाउँछौँ है, if I'm not wrong sir, parents negligence, either उसको स्टेप फादर हुन्छ, आइदर उसको स्टेप मदर हुन्छ है। अनि पेरेन्ट्स अब त्यहाँदेखि त्यो सकेपछि एउटा एल्कोहोलिक
जस्तो त्यसमा यस्तो पनि अब कतिवटा मुद्दा जस्तो यहाँ हाम्रो पञ्चमजीले थुप्रै कतिवटा रिपोर्टिङ गर्नुभएको छ होइन, तपाईँले गर्नुभएकोमा कतिवटा आफ्नै बाबुको पनि त होला होइन, आफ्नै बाबुबाट पनि अब्युज भएको छ नि होइन।
हजुर छ,
र यस्तो जस्तो स्टेप फादर भयो होइन, आफ्नै बाबुबाट पनि भएको छ नि।
छ एकदम।
हजुर,
धेरै केसेसहरू
हामीसँग त धेरै केसेस, हामीसँग त आइदर यो आफ्नै हाम्रोमा रिसेन्टली एउटा केस आएको छ कि आफ्नै बाबाबाट चाहिँ कसरी भइरहेको छ भन्दाखेरि चाहिँ पहिलादेखि नै ऊ एकदमै क्लास 6देखि नै नानी एकदम सेक्सुअल अब्युज भएको रहेछ है।
यो यसको कारण चाहिँ के हुनसक्छ?
तर यो घटनाको जानकारी जब उसले आफ्नो आमा, त्यो पनि आफ्नो आमा होइन रहेछ, उसको स्टेप मदर रहेछ है, जब उसले दियो त्यति बेला चाहिँ एउटा माहौल चाहिँ के भयो भन्दाखेरि चाहिँ ऊ त त्यो स्टेप आमा त खुद एउटा डोमेस्टिक भाइलेन्सको ऊ शिकार भएको कारणले चाहिँ उसले पनि भनेछ कि एउटा भन्नु नपर्ने कुरो हो यो है, आफ्नै त्यो स्टेप छोरीलाई एकदम कन्ट्रासेप्टिभ पिल्सहरू दिएर उसले एकदमै उसको हस्बेन्डसँग एउटा उसले उसको नानी र उसको हस्बेन्ड उसले इन्टिमेट भएर पनि ऊ आँखा छोपेर बस्ने। र त्यहाँदेखि चाहिँ के भयो भन्दाखेरि चाहिँ नानीलाई चाहिँ एकदम एउटा सहनु, जब उसले एकदम सकेन। त्यति बेला चाहिँ त्यो नानी चाहिँ खुदै चाइल्ड लाइन अफिसमा आयो है। चाइल्ड लाइन अफिसमा आएर रूपले भन्यो। त्यति बेला अब we didn't had anybody, उसको नाइदर उसको फ्यामिलीबाट कोही थियो नर उसको कोही पनि, उसको साथीहरूले लिएर आएको थियो है। साथीहरू भन्दाखेरि पनि एउटा एनजिओ मार्फत आएको थियो। र हामीले जब हाम्रो यहाँ टिमले एउटा काउन्सिलिङ गर्दाखेरि चाहिँ के आयो भन्दाखेरि चाहिँ ऊ क्लास अब since she was sexually abused since 12 years of age है, 12 वर्षदेखि चाहिँ ऊ सेक्सुअल एब्युज भइरहेको रहेछ। त्यहाँदेखि इमिडिएटली हामीले काउन्सिलिङ गरिसकेपछि चाहिँ हामीले नै गएर चाहिँ एफआइआर गऱ्यौँ है। त्यहाँदेखि चाहिँ उसको त्यो स्टेप फादर ऊ अरेस्ट भएर अहिले पक्सो 6 र 4 है एउटा एक्टमा यो पेनिट्रेटिभ सेक्सुअल असल्टको केसमा ऊ बुक्ड भएर चाहिँ स्टिल उसले बेल पाएको छैन, ऊ स्टिल अन्डर कस्टडी छ अनि नानी चाहिँ एकदम सुरक्षितै छ।